नो सेवा स्यामुना सेवारो, फेरि पनि तपाईँलाई स्वागत छ यो मेरो न्यू ब्लगमा। आजको भिडियो पनि आज पनि तपाईँहरूको सामु मैले भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ के छ साथीहरू, आज पनि म चाहिँ गोठाला जाँदैछु साथीहरू। चाहिँ मेरो ब्याग छ यहाँ, चाहिँ मेरो प्लास्टिकहरूबाट पानी पर्यो भने ओढ्नुपर्छ। चाहिँ चिया चाहिँ पनि गएको छ साथीहरू। र मैले यहाँ पनि आज मम्मीलाई घरमा पर्खिनु बसिरहेको छु साथीहरू। मम्मी चाहिँ बिरामी हुनुहुन्छ, मम्मी बिरामी भएको चाहिँ 4 दिन भयो साथीहरू। त्यही भएर आज चाहिँ म चाहिँ गोठाला जाँदैछु साथीहरू। र आज भिडियो के कस्तो हुन्छ भनेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु र तपाईँहरूले सकिन्छ सबैलाई सेयर पनि गर्नु नबिर्सिनु होला साथीहरू। यता चाहिँ भने साथीहरू फाइनली मेरो भैँसी अगाडि अगाडि हिँड्दैछ। म साथीहरू पछाडि पछाडि हिँड्छु। यता छ रोड चाहिँ, यता चाहिँ म चाहिँ जान्छु। छेन्मुङ चाहिँ यहाँ बोजूहरूको खेत लाखा छ, यहाँ पल्लो घरको बोजूहरूको। यसरी है सबै साथीहरू बस्ती हेर्नु, हिलोले हिलोले हिलो। साथीहरू बोजूले चाहिँ भैँसी लानु भएन, बोजू चाहिँ बिरामी हुनुहुन्छ अरे, त्यही भएर आज चाहिँ म मात्रै लाँदैछु। आज चाहिँ म आफै गोठाला, बोजू बिरामी हुनुहुन्छ नि त, त्यही भएर उहाँले बस्तु लानु भएन। उहाँको बस्तु चाहिँ आज मेरो मात्रै हुनेछ साथीहरू। फाइनली आजको दिन चाहिँ भने यस्तो छ, ढुसी परेको छ, ढुसी ढुसी छ साथीहरू। पानी पनि पर्दै खोज्छ, घाम पनि लाग्नु खोज्छ। बस्तुहरू अगाडि गइसक्यो, म पछाडि पछाडि यता छु। हेर्नु त। म चाहिँ जाँदैछु। साथीहरू, अब चाहिँ चराउने ठाउँ बनाइसक्यो। यहाँ चाहिँ चराउने ठाउँ सधैँ ठाउँ ल्याउँछौँ। अनि जहिले हाम्रो भैँसी भएको ठाउँ चाहिँ यता हो। वा, यसले उता झर्नु दिनु हुँदैन कि, उता झर्नु ऊ जङ्गल घारीपछि गइजान्छ। आज चाहिँ उँधो लगाइदिएर म चाहिँ माथि डाँडामा बस्छु है साथीहरू। मेरो भैँसी भने फाइनल अब उँधो झर्दैछ, उँधो ऊ झरो। अब यो भैँसीहरू चाहिँ उँधो तलतिर चर्छ क्या। चारवटा छ भैँसी चाहिँ हाम्रो, एउटा राँगा, तिनवटा भैँसी। उँधो चर्छ साथीहरू। म चाहिँ यस्तो दिन पनि उहाँ पो गएर बस्छु। अब लागेँ बस्ने ठाउँतिर। यो चाहिँ भने साथीहरू हाम्रो असेरा भन्छ यसलाई चाहिँ, हामी त्यसलाई असेरा भन्छौँ। यो चाहिँ पछि उमा खाने हुन्छ के पो, अब एक दुई दिनपछि खाने हुन्छ। यो पाकेको बेला चाहिँ कालो कालो हुन्छ साथीहरू। टन्नै छ, उ त्यताउति पनि फलेको छ। यताउति पनि यो कालो भएपछि कस्तो मिठो हुन्छ खानु, गुलियो गुलियो हुन्छ, टन्नै छ। यहाँ पनि छ, यहाँ पनि छ असेरा। यो चाहिँ हामी असेरा भन्छौँ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ? इस, टन्नै फलेको छ। अब यो पाक्दाखेरि चाहिँ कालो कालो हुन्छ, मिठो मिठो हुन्छ साथीहरू। असारे। मेरो बस्ने ठाउँ चाहिँ भने यहाँ हो। सधैँले म यहाँ बस्छु। अब यहाँ म ठ्याक्क प्लास्टिकको छ नि बस्ने। यताबाट भैँसी भएको छ, यता पर बारी छ हाम्रो। अनि भैँसी आज यता गएको छ, म छोडिदिन्छु, आएपछि यता लान्छु। आज होस् जाओस्। अब साथी भने म यो निकाल्छु मेरो ओढालाई, अनि म चाहिँ यहाँनिर ओछ्याएर बस्छु। यो चाहिँ सानो छ कि बुनेको के दल्यो हातमा। टक्कसँगले ओछ्याउने, टक्कसँगले यस्तो गर्ने। अनि यहाँ पनि छ, यो पानी नपर्दा यो ओढ्ने हो, पानी परेपछि ओढ्ने। अनि मक्कै यसले छोप्ने। जान्छ यो अहिले यतिकै बस्दा पनि हुन्छ, त्यही भएर म चाहिँ अझ पानी परेको छ नि त, त्यही भएर अब म चाहिँ यो ओछ्याएर बस्छु यसरी। अनि यो चाहिँ राखिहाल्छु, पानी पऱ्यो भने चाहिँ यसो निकाल्नु पऱ्यो। बस्छु अब चाहिँ बस्नु मन लाग्यो भने बस्ने, सुत्नु मन लाग्यो भने सुत्ने। ल साथीहरू, म चाहिँ यहाँनिर आइसकेको छु यो वल्लो डाँडामा। यहाँ चाहिँ म चाहिँ मस्त बस्तु फर्काउन आएको साथीहरू। भैँसी तल गएछ, त्यही भएर चाहिँ बस्तु निकाल्नु आएको साथीहरू। यहाँबाट कराउँदा मेरो बस्तु चाहिँ निस्क्यो। डाँडामा छु, मेरो भैँसी उता यहाँ तल छ, यता छ, म चाहिँ यहाँ छु साथीहरू। अनि यस्तो छ दिन चाहिँ आज ढुस्सै गऱ्यो, पानी पर्छ घरि आउँछ साथीहरू।
मेरो भैँसी पनि साथीहरू तल एउटा छ, त्यसलाई कहाँ भैँसी लुडी फेरि आइज भाउ। तल छ एउटा, अर्को एउटा घाम लाग्छ, यहाँ चाहिँ पानी पर्छ, पानी चाहिँ फोङ्ला हो। अनि यता छ भैँसीहरू, यता चाहिँ घाँस धेरै चरिरहेको छ। त्यो ढुसी घरि आउँछ, घरि पानी पर्छ, घरि घाम लाग्छ साथीहरू। दिन चाहिँ यस्तो ढुसी छ है। लुडी फेरि आइज भाउ, जल्दी फेरि आइज। अब चाहिँ भैँसीहरू निस्किँदैछ। यता साथीहरू पिउरा गरिरहेको छ यता त। यता चाहिँ साथीहरू ढुङ्गा सोलिङ आउँछ नि रोडमा, त्यही भएर ढुङ्गा फुटाएको छ दोधारले। माथि पनि छ साथीहरू, टन्नै छ, यता पनि टन्नै फुटाएको छ र उहाँ माथि पनि धेरै फुटाएको छ माथि चाहिँ। साथीहरू हेर्नु न, हाम्रो मयुङ डाँडा यहाँ माथि पर्थ्यो। अब ढुसीले छेक्यो मयुङलाई चाहिँ। यता घाम लागिरहेको छ साथीहरू, उयो पारितिर। हाम्रोतिर पानी पर्नु आँट्यो साथीहरू, हेर्नु नि, सबैतिर घाम लाग्नु आँट्यो, हाम्रोतिर चाहिँ पानी पर्नु आँट्यो। म साथीहरू गोठालोमा आएको मान्छे, बसेको निदाइगएछु। त्यही भएर फेरि अहिले उठिसकेको त, उठेर फेरि बस्थेँ मैले। भैँसीहरू पर छ, पर्छ होला। मेरो चाहिँ यो मस्त निदाएछु यहाँनिर। यो चाहिँ छ हाम्रो मेरो यहाँ बोजूको थियो, बोजू आज भएन सक्नु भएन। म चाहिँ यहाँ, मेरो चाहिँ यहाँ बस्ती हेर्दै गर्नु पर्ने, हामीले बस्ती नत्र यहाँ तल जङ्गलभित्र छिर्छ साथीहरू, त्यही भएर छिर्न नदिनुको लागि यता उता लाने हो। साथीहरू, फाइनली वस्तु पनि यहाँ म भएकोमा निस्किसक्यो। यो बस्ती पक्कै भएर गेलमा भन्ने ठाउँतिर जाने हो अब, थाहा छ मलाई, त्यही भएर अब म त्यतै लान्छु। तर एकछिन गएपछि चाहिँ साथीहरू लान्छु, तर अहिले चाहिँ भने पानी पर्नु आँटेको छ साथीहरू। पानी पर्नु आँटेको चाहिँ मैले ब्याग स्याग झोलामा पनि ठाउँ ठाउँ खाली गरेको छु। यो भएर छेउमा बसेको छु। पानी छिटो छिटो फेरि रहिदियो, घरि पर्छ घरि रहिन्छ साथीहरू, के गर्नु। साथीहरू, भैँसी चाहिँ मस्त चरिरहेछ है। चरिरहेछ मस्त मजाले। मेरो छेउमा आएर उता जानु खोजेको छैन आज चाहिँ। यहाँ है। मेरो राँगा चाहिँ सुतो यहाँनिर मस्त सुतिरहेछ। अर्को माथि चढ्दैछ, अरू यहाँ तलतिर चढ्दै, यहीँ यहीँ। यो चाहिँ मस्त सुतिरहेछ। म भने यता छु, गेम खेल्दै बस्दैछु। र साथीहरू, अब चाहिँ म चाहिँ घर वस्तु चाहिँ घर लानुको लागि वस्तु लिनु आएको छु माथिल्लोमा साथीहरू। यस्तो छ मेरो वरिपरि चाहिँ यो फुल कस्तो खालको फुल टुकटुके गनाउँछ, कस्तो नमिठो, छ्या, भमिट आउँछ गनाउँछ साथीहरू होइन। मेरो भैँसी ऊ तल, मेरो भैँसी ऊ तल एउटा छ, यता चाहिँ फुलै फुल छ, कस्तो नमिठो गनाउँछ क्या उता, थु, थु, भमिट आउँछ। अन्त अब म वस्तु घर लानु आँटेको ठो। हे, ओ। यहाँ छ तिनवटा। आज भैँसी पनि कुदेन, तिनले पनि साथ दियो। ठो। अरू बेला त कुदेको कुदेको गर्छु, आज कुदेन, गुटुटु मजाले। ठो। हे। ठो। अब साथीहरू मेरो भैँसी पनि बाटो लागिसक्यो। हे। साथीहरू म फाइनली भैँसीहरूलाई चाहिँ घर लान्छु। गइसक्यो भैँसी चाहिँ उता। घरकै छु। म चाहिँ भैँसीलाई घर लगेँ। अब आज कुदेन, कुदेको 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 गरेर आज कुदेन पनि। मेरो भैँसी पनि चाहिँ पुग्यो होइन। साथीहरू म चाहिँ घर रियाबुङ वस्तु हेर्नु जाऊ त, म उ बान्छु। ए हो, म चाहिँ बिरामी हुनुहुन्छ नि त साथीहरू। गोठी है, बिहान काटेको घाँस म यहाँ सोत्तर ओछ्याउँछु, सोत्तर। ल, मैले सोत्तर पनि ओछ्याइसकेँ यहाँनिर। भैँसी आएको छ, म भैँसीले चाहिँ भैँसी बाँध्छु साथीहरू। ल साथीहरू, आजको भिडियो यति नै। के कस्तो भयो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.